तपाई अहिले हेर्दै हुनुहुन्छ यावत खबर युट्युब च्यानल।
सधैँका लागि, सबैका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यावत खबरमा यहाँलाई हार्दिक स्वागत गर्छु। म मधुसूदन घिमिरे। दर्शकवृन्द, आज मैले एउटा कविता प्रस्तुत गर्न लागिरहेको छु। शिवकुमार अधिकारी अर्थात् एसके अधिकारीज्यूले लेख्नु भएको यो कविता मैले वाचन गर्ने क्रममा रहेको छु। त्यसो त शिवकुमार अधिकारीज्यूको कविता यसभन्दा अगाडि पनि मैले यावत खबरमा प्रस्तुत गरेको थिएँ र धेरै दर्शक श्रोताहरूले त्यो कवितालाई मन पराइदिनु भयो र फेरि पनि मैले एसके अधिकारीज्यूले लेख्नु भएको मुक्त यात्रा शीर्षकको कविता वाचन गर्ने क्रममा रहेको छु। कविताको शीर्षक छ मुक्त यात्रा। मृत्यु निश्चित छ, मृत्यु निश्चित छ, हो यो सत्य हो। मृत्यु निश्चित छ, हो यो सत्य हो। मृत्यु निश्चित छ, मृत्यु निश्चित छ, हो यो सत्य हो। मृत्यु निश्चित छ। बाँचे झैं मृत्युहरू, साँचे झैं मृत्युहरू, अलाप विलाप उदास उदास जीवनहरू अस्ताउने क्षणको प्रतीक्षामा, अनि त्यही भिडमा धेरै मेरा आफन्तहरू कहाँ गए, कता गए, कता हराए। उदास उदास जीवनहरू अस्ताउने क्षणको प्रतीक्षामा, अनि त्यही भिडमा धेरै मेरा आफन्तहरू कहाँ गए, कता गए, कता हराए। मृत्यु अन्तिम सत्य हो अनि अन्तिम सत्य नै मृत्यु हो। ऊ हेर घाटमा लम्पसार, ऊ हेर घाटमा लम्पसार, ऊ हेर घाटमा लम्पसार, पीताम्बरमा बेरिएको मेरो आफन्त, अन्तिम सत्यसँगको जम्का भेट। ऊ सुत्यो अन्तिम पटक निदायो, ऊ सुत्यो अन्तिम पटक निदायो, कहिल्यै नउठ्ने गरी सबैको चेत खुल्यो। कहाँ कहाँ कता कता एउटा अर्को यात्रा, कहाँ कहाँ कता कता एउटा अर्को यात्रा तय भयो। सायद सायद तारासँगै चम्किरहेछ, सायद ऊ मुक्त छ, सायद अब ऊ मुक्त छ। त्यसैले वर्तमान हाम्रो सत्य हो, भूत बालुवाका डोबहरू हुन्, भविष्य कल्पना मात्र हो। त्यसैले वर्तमान हाम्रो सत्य हो, भूत बालुवाका डोब हुन्, भविष्य कल्पना मात्र हो। मृत्यु नै अन्तिम सत्य हो, अनन्त यात्रा कहाँ हो, कहिलेसम्म हो। मृत्यु नै अन्तिम सत्य हो, अनन्त यात्रा कहाँ हो, कहिलेसम्म हो। त्यसैले आफू बाँचौं, अरूलाई पनि बाँच्न दिउँ। अनन्त यात्रा कहाँ हो, कहिलेसम्म हो। त्यसैले आफू बाँचौं, अरूलाई पनि बाँच्न दिउँ। हाँसी हाँसी खुसी खुसी अनन्त यात्रा गरौँ, हाँसी हाँसी खुसी खुसी अनन्त यात्रा गरौँ। धन्यवाद।